Happy, very blessed. तपाईँहरू सबैजना आउनुभयो, एकदमै खुसी लाग्यो।
ऐश्वर्या टिमबाट आएको एउटा कलाकार हो, जहिले पनि ऊ प्रगति भएको हेर्न चाहन्छु। उसो यति माथि पुगोस् कि यो बर्थडेबाट चाहिँ एउटा शुभकामना पनि हो, यति माथि पुगोस्, नेपालको नम्बर 1 हिरोइन होस्, सबले वाह वाह दीपिका होस्, जसरी उसको लुक्स छ, जसरी लुक्स छ, भोलि अभिनयमा पनि यो किसिमको चाहिँ दक्षता हासिल गरोस्।
Thank you so much Ramesh दाई।
सबैजनाले ऐश्वर्यको हिरोइनले चाहिँ नेपालको नम्बर 1 भन्दा मलाई कतै न कतै मेरो नाम आउँछ, कतै न कतै ऐश्वर्य फिल्मको नाम आउँछ।
यति धेरै विश्वास गर्ने प्रड्युसर मैले सायद भविष्यमा पाउँछु कि पाउँदिनँ। अर्जुन दाई, रमेश दाई, निर्मल दाई, किरण भाउजूले मलाई कमै डाइरेक्टरले पाउँछ यति धेरै ट्रस्ट गर्ने प्रड्युसर।
Thank you मित्र, एकदमै मनैदेखि शुभकामना, एकदमै यो चाहिँ किनभने मैले कहिले कहिले नभुल्ने कुरा र जीवनभर सधैँ मेरो मानस पलटमा रहिरहन्छ होला। खै
दाइ, अब तपाईँले अब यत्रो तपाईँको पनि सफलता होइन, दीपिकाजीको पनि सफलता, आज बर्थडेको अवसरमा केही भन्नुहुन्छ कि?
फेरि फेरि हौ भयो
ओ वाउ, तपाईँ दुईजनाकै केक काटेर रहेछ। डिरेक्टरको किन फोटो राख्नु भएन यहाँ?
पर्दा पछाडि हुन्छ डिरेक्टर, त्यस कारणले
दीपिकाजी केही भन्न चाहनुहुन्छ आज विशेष अवसरमा?
I feel very happy, very blessed. तपाईँहरू सबैजना आउनुभयो, एकदमै खुसी लाग्यो। सधैँभरि यसरी नै बर्थडे मनाउन पाऊँ, त्यही नै भन्न चाहन्छु।
रमेश दाई केही छ त आज बर्थडे विशेष उपहार केही दिनुभयो दीपिकाजीलाई?
ए पक्कै
विशेष रूपमा उहाँले सिनेमा दिनुभएछ।
ए यता यता यता, वाउ।
ल जय होस्।
अरू केही भन्नुहुन्छ तपाईँ? यो तपाईँको लामो समयपछिको कमब्याक उहाँले एकदमै अझै झनै ऐश्वर्यमय बनाइदिनु भएको छ होइन, के भन्नुहुन्छ?
Thank you भन्न चाहन्छु स्पेसली डाइरेक्टरलाई दिवाकर भट्टराईलाई, किनभने उसको मेहनत बिना सम्भव थिएन। त्यस कारणले गर्दाखेरि all credit goes to Diwakar Bhattarai. बाँकी त अब हामी छँदैछौँ, सबै टिमले नै मेहनत गरे हो, तर क्याप्टेन नै खतरा नभएसम्म त्यो जहाजलाई सहीसम्म ल्यान्ड गर्न सक्दैन नि त।
ओके ओके,
त्यस कारणले उसले पर्फेक्ट ठाउँमा ल्यान्ड गर्यो।
आज यो दिवाकरजीको बर्थडे जस्तो भयो कि दीपिकाजीको बारेमा
होइन, दीपिका त अब डेफिनेटली अब यो फिल्मबाट डेब्यू गरे तापनि त्यो डेब्यू चाहिँ कलाकार जस्तो लाग्दैन। उसले पनि एकदम राम्रो, we are family.
फ्यामिली
त्यसले गर्दाखेरि यो यसले धेरै म्याटर गर्दैन। म्याटर भनेको के हो भने हामी एउटा चाहिँ 1.5 वर्षसम्म एउटा फ्यामिली जसरी काम गऱ्यौँ, त्यो नै सबभन्दा ठुलो कुरा हो। किनभने यति लामो समयसम्म चाहिँ सबैजना कुनै पनि मिसअन्डरस्ट्यान्डिङ नभएर कन्टिन्यू एउटा पारिवारिक वातावरणमा काम गर्न गाह्रो हुन्छ। एज अ प्रड्युसर पनि म भन्दैछु, किनभने हामीलाई कहिले पनि एज अ प्रड्युसर मैले न केही गरेँ न एज अ डाइरेक्टरले कहिले के भयो, हामी सधैँभर एउटा राम्रो चिज बनाऊँ भनेर हामीले चाहिँ मेहनत गऱ्यौँ। आज जताततैबाट त्यो किसिमको चाहिँ एप्रिसिएसन पाउँदाखेरि अत्यन्तै खुसी छु।
भनेपछि 1.5 वर्षको सन्तान पनि एकदमै स्वस्थ जन्मिया छ होइन?
जन्मेको चाहिँ 9 महिनामा हो हेल्दी होइन, यो डबल भयो कि।
थपेपछि अझै स्वस्थ भयो। अब यो तपाईँको होम प्रोडक्सनबाट जुन यो टिम अप फेरि दोहोरिन सक्ने सम्भावना अथवा केही त्यस्तो तयारी?
डेफिनेटली छ, डेफिनेटली छ। किनभने सिनेमा बनाउन समय लाग्छ। किनभने कतिजना चाहिँ मिडिया साथीभाइहरूले भन्दै दाइ ऐश्वर्या 2 घोषणा गर्नुहोस् भनेर, मलाई त्यो घोषणा गर्नलाई घोषणा गर्दिनँ भने मैले, किनभने सिनेमा मैले यसबाट के सिकेँ भने सिनेमा बनाउन एकदमै गाह्रो छ। यदि तपाईँ साँच्चै नै राम्रो सिनेमा बनाउन खोज्नुहुन्छ भने एकदमै गाह्रो छ। अनि त्यही भएर सबभन्दा पहिले यसलाई चाहिँ अलिक रिलिज गरौँ, अझ बोर्डतिर यसको डिमान्ड छ। त्यसपछि आएर अनि हामी फेरि टिमसँग बसेर दिवाकरले अर्को फिल्म पनि गरोस् एउटा बाहिरको, त्यसपछि हामी फेरि कुरा गरौँ। अहिले हतारमा केही भन्दैन, राइट टाइममा, किनभने सिनेमा हतारले बन्दैन भन्ने कुरा मैले यसबाट ठुलो पाठ सिकेको छु।
राइट टाइममा राइट कुरा गर्नुपर्छ।
अर्को फिल्मबाट चाहिँ धेरै मान्छेको चाहिँ आशा पनि गरेको हुन्छ। त्यसले गर्दाखेरि वैष्णोदेवी फिल्म्सले रमेश उप्रेती, अर्जुन श्रेष्ठले बनाउने सिनेमा चाहिँ विशेषै हुनुपर्दछ भन्ने मेरो पहिल्यैदेखि मान्यता हो। त्यस कारण अर्को फिल्म बनाउँदा चाहिँ यसबाट गरेको कमी कमजोरी फेरि त्यहाँ आउन दिँदैन।
ओके, भनेपछि दीपिकाजीको बर्थडे सँगसँगै ऐश्वर्याको सफलताको पनि हामी खुसियाली मनाइरहेछौँ।
Yeah,
मैले दिइसकेँ, मेरो त जहिले पनि मनैदेखि शुभकामना छ। किनभने मैले नै चाहिँ हाम्रो ऐश्वर्या टिमबाट आएको एउटा कलाकार हो, जहिले पनि ऊ प्रगति भएको हेर्न चाहन्छु। उसो यति माथि पुगोस् कि यो बर्थडेबाट चाहिँ एउटा शुभकामना पनि हो, यति माथि पुगोस्, नेपालको नम्बर 1 हिरोइन होस्, सबले वाह वाह दीपिका होस्, जसरी उसको लुक्स छ, जसरी लुक्स छ, भोलि अभिनयमा पनि यो किसिमको चाहिँ दक्षता हासिल गरोस्।
thank you so much Ramesh दाई।
सबैजनाले ऐश्वर्यको हिरोइनले चाहिँ नेपालको नम्बर 1 भन्दा मलाई कतै न कतै मेरो नाम आउँछ, कतै न कतै ऐश्वर्य फिल्मको नाम आउँछ, वैष्णोदेवी फिल्म हाम्रो टिमको नाम आउँछ। त्यस कारण अहिले जसरी ऊ मात्रै होइन, जसरी हाम्रो चाहिँ प्रशान्त ताम्राकार हुनुहुन्छ, उहाँ पनि भोलि गएर जति फिल्म खेले पनि फिल्ममा राघवै नाम आउँछ भन्ने कुरो मैले विश्वास लिएको छु।
राघव देखिएन यहाँनिर।
राघव सायद अब केमा बिजी हुनुहुन्छ सायद, होइन, अहिले पोखरामा हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ उहाँ।
म अलि भोलिबाट बाहिर हुनुहुन्छ, त्यही भएर।
ओके,
त्यसले गर्दाखेरि दीपिका जसरी नाम दीपिका छ, त्यसै गरी उसको भविष्य पनि त्यसरी
अर्जुन दाई, अर्जुन दाई, हजुर आउनु पर्यो यहाँ,
जसरी चम्किरहोस्।
दीपमय होस्, त्यसरी चम्किरहोस्, अलिकति बढी मेहनत गर्नु होइन, त्यही हो।
यहाँ आउनु न।
किनभने एउटा फिल्म मान्छेले माफ गर्छ क्या, डेब्यू माफ गर्छ। अब अलिकति धेरै चाहिँ चुनौतीहरू छ, त्यो हिसाबले पनि दीपिकाले मिहिनेत गरोस्, किन हाम्रो फ्यामिलीबाट निक्लेको प्रडक्ट हो, हामी त जहिले पनि खुसी हुन्छौँ।
Thank you so much, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद, बधाई।
Thank you.
डिरेक्टरज्यू के भन्नुहुन्छ विशेष गरी अब तपाईँलाई सफलताको धेरै धेरै शुभकामना अनि बधाई पनि, अनि दीपिकाजीको अब दोहोरो खुसियाली छ, के भन्नुहुन्छ?
सबैभन्दा पहिला चाहिँ म यो सिनेमामा काम गर्न लागेको लगभग 20-21 महिना भयो। अब यो आज अन्तिम दिन हो मैले ऐश्वर्यको लागि छट्ने, तर काम त बाँकी छ। तर अफिसियल्ली हामी जसरी म पहिला काम गरेको थिएँ, किन भोलिदेखि म अर्को फिल्ममा जाने, त्यस कारणले हामीले किन पनि यो राखेको हो भने एउटा हाम्रो नायिकाको बर्थडे प्लस हाम्रो एउटा राम्रो सेलिब्रेसन गरौँ फिल्मको पनि एउटा ऊ भएको हिसाबले। र पहिलो कुरो चाहिँ मलाई यति धेरै विश्वास गर्ने प्रोड्युसर मैले सायद भविष्यमा पाउँछु कि पाउँदिनँ। अर्जुन दाई, रमेश दाई, निर्मल दाई, किरण भाउजूले मलाई कमै डाइरेक्टरले पाउँछ यति धेरै ट्रस्ट गर्ने प्रोड्युसरहरू। त्यस कारणले आज रिजल्ट आउँदाखेरि हामी खुसी छौँ। जसरी अडियन्सले हामीले सोचेभन्दा बढी एप्रिसिएट गरिदिनु भयो, बिजनेसको हिसाबले हामीले सोचेभन्दा बढी हामीले एउटा प्रतिफल प्राप्त गरेको छौँ। यो सबै चाहिँ प्रोड्युसरको एउटा मलाई ट्रस्ट गरेको प्रतिफल हो भन्न चाहन्छु।
ओके, नायिकाको विषयमा के भन्नुहोस् न, अब जन्मदिन उहाँको छ होइन,
नायिकाको विषयमा डेफिनेटली उहाँलाई हामीले भेटेको लगभग 1.5 वर्ष जस्तो भयो। 1.5 वर्षदेखि एकदम जसरी हामी लागिरहेको परेको छौँ अर्को सिनेमा नखेलिकन एकदम प्यासनेट भएर हामीलाई सपोर्ट गर्नुभयो। पहिलो भएर पनि हामीलाई त्यो एउटा किन पहिलो सिनेमा गर्दाखेरि मान्छेलाई त्यो लेभलमा प्यासनेट हुन गाह्रो हुन्छ, तर उहाँले जुन गर्नुभयो त्यसको लागि उहाँप्रति आभारी छु र उहाँको मैले फिल्म इन्डस्ट्रीमा एउटा राम्रो उज्जवल भविष्य देखेको छु।
अब त्यो निर्माता बोल्नु
त्यो हिसाबले गर्दाखेरि नायिकालाई म जन्मदिनको शुभकामना सहित म फेरि पनि उहाँसँग काम गर्न पाऊँ। यो चलचित्र इन्डस्ट्रीले उहाँलाई एउटा सुपरस्टार, किन त्यो टाइमको कुरा हो, राइट?
पाउँ कि गराउँछु भन्नुहुन्छ?
त्यस कारणले एउटा नेपाली फिल्म इन्डस्ट्रीले एउटा राम्रो नायिकाको रूपमा उहाँलाई आज जसरी एप्रिसिएट भएको छ, भविष्यको दिनहरूमा अझ राम्रो रूपमा एप्रिसिएट गर्न पाउन्, सबै अडियन्सले मन पराउन्, त्यही नै भन्न चाहन्छु।
Thank you so much. हाम्रो ऐश्वर्याको निर्माता मध्येका तथा कलाकार अर्जुन श्रेष्ठ पनि हुन्छ, के भन्न चाहनुहुन्छ? दीपिका प्रसाईजीको बर्थडे छ, त्यसै गरी तपाईँहरूको यो खुसियाली छ छोटकरीमा।
छोटकरीमा भन्दाखेरि दीपिका प्रसाईलाई बर्थडेको ह्याप्पी बर्थडे। उहाँको यो ऐश्वर्य फर्स्ट डेब्यू मुभी भए पनि यस्तै उहाँले लङ लास्टिङ जिन्दगीमा यस्तै सक्सेस हासिल गर्नुहोस्। एज अ निर्माता जुन हाम्रो रमेश, म, हाम्रो निर्मलजी यो जुन सोच राखेर यो फिल्म बनायौँ, यो हामीले एकदमै ठुलो सक्सेस पायौँ।
सक्सेस पायो। एउटा कुरा मैले काटेँ, सरी।
यस
म एकदमै आभारी छु अर्जुन श्रेष्ठ, किनभने एउटा सिनेमा नचलेपछि जुन हकीकत मैले भोगेको थिएँ, उहाँले कहिले पनि आफ्नो शब्दबाट पछाडि फर्केर हट्नु भएन कि तिमी जेसुकै होस् म तिमीलाई चाहिँ एज अ प्रोड्युसर साथ दिन्छु भन्नुभयो। Thank you मित्र, एकदमै मनैदेखि एकदमै यो चाहिँ किनभने मैले कहिले कहिले नभुल्ने कुरा र जीवनभर सधैँ मेरो मानस पलटमा रहिरहन्छ। निर्मलजी त्यही हो, निर्मलजी पनि, किनभने उहाँ कुनै रूपमा भए पनि उहाँले त्यो रूप छोड चेन्ज गर्नु भएन, होइन, अन्तिमसम्म साथ दिनुभएको छ।
हाम्रो निर्मल सर यता हुन्छ, सर अटिन्छ, फ्रेममा अटिन्छ, यता आउनु।
किनभने सफल भएको बेलामा जसले पनि साथ दिन्छ, तर म अहिले सिनेमा चल्यो, सबैजनाले मलाई रुचाए, फिल्मलाई रुचाए, त्यो अर्कै कुरा। तर हिजोको दिनमा जब मलाई रुचाइएको थिएन, चलेको थिएन, ए रमेश उप्रेती फिल्म चल्दैन अथवा रमेश उप्रेती के फिल्म बनाउँछ भन्ने बेलामा पनि दिवाकर भट्टराई जति मिहिनेत गर्यो, होइन दाइ हामी म बनाउँछु भन्यो, अर्जुन श्रेष्ठले म प्रोड्युसर पछाडि बसेर एज अ पिलर रूपमा सपोर्ट गर्छु भन्यो, निर्मलजी म कुनै न कुनै रूपबाट म तपाईँलाई साथ दिन्छु भन्नुभयो। अनि सबैजनाप्रति नमन गर्न चाहन्छु, specially Arjun Shrestha, thank you.
Thank you so much. Nirmal sir के भन्नुहुन्छ छोटकरीमा? दीपिकाजीको बर्थडे पनि छ, फिल्म पनि सफल भएको छ।
सबभन्दा पहिले त दीपिकाजीको 43औं बर्थडेको हार्दिक शुभकामना।
नजिक 43औं 22औं होला यो त,
मभन्दा 2 वर्ष जेठी हुनुहुन्छ भनेको थाहा भयो। असाध्यै सरल, असाध्यै अनुशासित, होइन सरल छ,
तपाईँभन्दा सरल त होइन कि अलि?
उहाँ कहाँ सरल हुनुहुन्छ?
अनुशासित, असाध्यै रमाइलो। हामी रमाइलो गर्दा गर्दा जिस्का जिस्की सुटिङ सिद्धियो। आज सुटिङ सिद्धिएर चाहिँ आजको सुटिङको सफलताको चाहिँ केक समय काट्यो।
रिलिज भएर पनि लगभग हामी सेकेन्ड थर्ड विकमा छौँ।
एकदमै रमाइलो भयो। लामो समय लागे पनि चलचित्रले जुन किसिमको एउटा चाहिँ समाजमा एउटा उच्च कोटिको चलचित्र भनेर जुन किसिमको प्रशंसाहरू, तारिफहरू पायौँ, पैसाभन्दा करोड करोड क्लबभन्दा सबभन्दा ठुलो उपलब्धि चाहिँ हामीले त्यो सफलतालाई चाहिँ हामीले चाहिँ स्वीकारेका छौँ र त्यसले गर्दाखेरि हामी एक किसिमको एउटा फेरि अर्को चलचित्र बनाउने ऊर्जा हामीलाई मिलेको छ र एकदम डिसेन्ट चाहिँ अर्जुन श्रेष्ठ लिजेन्ड कलाकार हुनुहुन्छ टिममा, हाम्रो चाहिँ अन्नदाता मालिक विश्व पितामह, हाम्रो उहाँको मार्गदर्शनमा हामी फेरि अर्को चलचित्र बनाउँछौँ र यसै गरी फेरि केक काट्छौँ।
साह्रै हो।
दीपिकाजीलाई जन्मदिनको एकदम धेरै धेरै शुभकामना।
Thank you so much, thank you so much. ऐश्वर्याको अर्को कलाकार पनि हुन्छ, छोटकरीमा केही भन्नुहोस् तपाईँ।
डिएसपी
डिएसपी साहब हुनुहुन्छ।
ए भाइ, ए पछाडि पनि अर्को
आज हामी चाहिँ आज दुईटा खुसियालीको समय छ।
मै बसिरहेको छु भाइ, के गर्नु?
अब ऐश्वर्याको सक्सेस पार्टी पनि यहाँ भइरहेको छ, जस्तै दिपिकाजीको बर्थडे पनि छ होइन। जस्तै मैले भन्नुपर्दा चाहिँ अब मेरो यो डेब्यू मुभी हो होइन। डेब्यू मुभी नै एउटा सफल भयो र यो सफलको लागि चाहिँ जुन दिवाकरजीले, हाम्रो ऐश्वर्या टिमको रमेश दाई, अर्जुन दाई सबैले चाहिँ मलाई यो क्यारेक्टरमा चाहिँ चुज गरेर यो टिममा सामेल हुने मौका दिनुभयो, यहाँहरूप्रति एकदम आभार व्यक्त गर्दछु। र दीपिका जस्तै हाम्रो ऐश्वर्या मुभी सक्सेस भयो, त्यस्तै गरी उहाँको लाइफमा हरेक पाइलाहरूले चाहिँ सफलता चुम्दै जाउन् होइन, त्यही नै शुभकामना छ ऐश्वर्या टिमलाई अनि दिपिकाजीलाई पनि।
Thank you so much. तपाईँ छोटकरीमा के भन्नुहुन्छ?
Thank you manager साहब। म्यानेजर साहबको चाहिँ first of all happy birthday Deepika, and सेकेन्डमा हाम्रो ऐश्वर्याको सक्सेस पार्टी पनि ह्याप्पी बर्थडे नै भन्नु पऱ्यो होइन, यो पनि जुन भएको छ होइन। अब म पनि हाम्रो नराम्रो अनि अर्को कुरा अब मलाई जस्तो अब यो मुभीमा लिएर अब दिपिका सर, हाम्रो रमेश सर, अर्जुन दाई होइन, हाम्रो निर्मल दाईहरूले जुन एउटा
यो त न्वारन होला तपाईँहरूको। ऐश्वर्या,
एन्जो आऊ, तिमी पनि फ्रेममा देखिहाल, टाइम होला फेरि यहाँ।
राम्रो खालको एउटा प्रेजेन्टेसन गराउनु भयो, त्यसको लागि म पनि आभारी छु। र अब यस्तै बनाउँदै जानुहोस्, हामीलाई लिँदै जानुहोस्, सुपर हिट हुँदै जाओस्, यही छ मेरो शुभकामना।
thank you so much. अर्को फिल्मको महाभिलेन हुनुहुन्छ उहाँ, तेन्जु योन्जन
हाम्रो अर्को टन्टन पनि आउनु भएको छ।
मलाई के टन्टन
कोरियोग्राफर पनि। अन्तिममा तेन्जु, यो खुसियाली छ, दिपिकाको बर्थडे पनि छ, के भन्न चाहनुहुन्छ छोटकरीमा?
यो पनि हो यही ऐश्वर्या,
ए ओ
तिमीले मिस गर्यौ।
तेन्जुको बर्थडे थियो के अरे, फोटो पनि थियो, काटिसकेको रहेछ, ठिकै छ।
ठिकै छ, नो प्रब्लम। तपाईँले मलाई चाँडो खानु भएछ होइन। यो खुसियालीमा चाहिँ अब फर्स्ट अफ अल ऐश्वर्या टिमलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र स्पेसली उहाँहरू दुईजनालाई होइन, यो राम्रो एउटा मुभी बनाइदिनु भयो र त्यसमा मलाई एउटा सबैजनालाई त्यसमा मलाई एउटा पार्ट बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
उहाँ पनि हुनुहुन्छ।
अनि बर्थडे गर्लको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ like she is really talented, gorgeous, एउटा फिल्म राम्रो गरेको छ। यो नै उसको सफलता होइन, योभन्दा अगाडि पनि धेरै गर्नुपर्ने छ उसले। त्यसको लागि अल the best र गडसँग पनि यही प्रार्थना गर्छु।
Thank you so much, thank you तपाईँहरू सबैजना।
मलाई के को टन्टन भन्दै लाग्यो।
ओके।